त्यो मानव अधिकारको संरक्षण गर्नका निमित्त, त्यसको प्रावधान गर्नका निमित्त चाहिँ विभिन्न देशहरूले तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न ऐन कानुनहरूको घोषणा पत्रहरू गरिराखेका हुन्छ। त्यसले पनि त के हो त मानव अधिकारको संरक्षण प्रावधान गर्ने भएको हुनाले यसलाई कानुनी अधिकार समेत भनिन्छ। त्यस्तै गरी जन्मसिद्ध भनेको मैले अघि पनि भनिसकेँ कि यो मान्छे भएको जन्म भएको कारणले गर्दाखेरि प्राप्त गर्ने अधिकार भएको यसलाई जन्मसिद्ध अधिकार भन्छ। नैसर्गिक भने यो पाउनै पर्ने अधिकार हो र जुन विश्वव्यापी हुन्छ, प्राकृतिक हुन्छ। यो तपाईँहरूले विशेषतामा पनि यही कुरा लेख्न सक्नुहुन्छ है। मानव अधिकार विशेषतामा पनि लेख्न सक्नुहुन्छ, सिद्धान्तमा पनि यही कुरा लेख्न सक्नुहुन्छ। यो अपरिहार्य हुन्छ भन्ने कुरा सिद्धान्तमा पनि यो कुरा लेख्न सक्नुहुन्छ, विशेषतामा पनि लेख्न सक्नुहुन्छ। ल, यो अकाज नै विश्वव्यापी प्राकृतिक, यो अपरिहार्य अधिकार हो, यो अविभाजित हुन्छ, जुन चाहिँ कानुनी अधिकार हो, यो जन्मसिद्ध हुन्छ, नैसर्गिक हुन्छ, विश्वव्यापी हुन्छ र प्राकृतिक हुन्छ। विश्वव्यापी भनेको सबैको विश्वव्यापी हुन्छ। जस्तो अब मानव अधिकार चाहिँ जस्तो कुनै विदेशी नेपालमा आएर उसले केही गर्छ भने पनि उसले मानव अधिकार जुन मानव भएको कारणले गर्दाखेरि पाउने अधिकार चाहिँ उसले प्राप्त गर्छ है। त्यो विश्वव्यापी हुन्छ र प्राकृतिक हुन्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ कि प्राकृतिक कुराले के भन्छ त भन्दाखेरि ऊ चाहिँ मान्छे भएर जानेपछि स्वतः पाउने हो, कसरी दिएर होइन भन्ने हिसाबले चाहिँ त्यो प्राकृतिकले चाहिँ त्यसरी भन्न खोजेको हो है। अकाज नै, काज भनेर तपाईँलाई थाहा छ नि होइन, त्यो अकाज नै विश्वव्यापी प्राकृतिक भनेर सम्झिने, अपरिहार्य, अविभाजित, कानुनी, जन्मसिद्ध, नैसर्गिक, विश्वव्यापी, प्राकृतिक भनेर। अब यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय हो जसलाई राष्ट्रिय कानुनले संरक्षण गर्छ भनेर। जस्तो यो चाहिँ के हो त, यो मानव अधिकार भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय हो, किनभने यो भने विश्वव्यापी हुन्छ नि त, कुनै एउटा देशको मात्रै नागरिकको हिसाबले पाउने होइन। यो त मानव भएको हिसाबले, मानव भएको नाताले प्राप्त गर्ने भएको हुनाले त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय हुन्छ। जस्तो कुनै ठाउँमा एउटा ठाउँमा मानव अधिकार उल्लङ्घन भयो भने त्यसलाई अन्य ठाउँको अन्तर्राष्ट्रिय कानुनहरूले किन उल्लङ्घन भयो भनेर त्यसलाई के गर्छ त, किन भयो भनेर विभिन्न कुराहरू उठ्ने हुन्छ। तर फेरि त्यसलाई संरक्षण गर्ने दायित्व चाहिँ राष्ट्रिय कानुनले नै हुन्छ। जसरी अहिले हाम्रो संविधानमा चाहिँ यत्रो एउटा 31वटा मौलिक हकको व्यवस्था गरेको छ होइन। हामीले हिजो मौलिक हकको पढ्दाखेरि भन्यौँ कि मानव अधिकारको के त संरक्षण गर्ने, प्रावधान गर्ने औजार, त्यसलाई कार्यान्वयन गर्ने औजार चाहिँ मौलिक हकहरू भन्यो होइन। त्यो मौलिक हक मार्फत अन्य विभिन्न कानुन मार्फत चाहिँ राष्ट्रिय कानुन त्यसलाई संरक्षण गरेको हुन्छ। तर यो विषय चाहिँ के हो त, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो है। यसलाई लोकतान्त्रिक राज्यको अपरिहार्य तत्त्व तथा मर्यादित मानव जीवनको पूर्वशर्तको रूपमा लिइन्छ। मैले अघि पनि भनिसकेँ कि यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित अवधारणा हो यो मानव अधिकार, जुन चाहिँ लोकतान्त्रिक राज्यको लागि अपरिहार्य हुन्छ। किनकि लोकतान्त्रिक राज्यमा चाहिँ सबै स्वतन्त्र, उसको लाइफ, लिबर्टी, प्रोपर्टीको संरक्षण भन्ने हुन्छ। जब त्यो संरक्षण चाहिँ केसँग जोडिएको छ त, त्यही मानव अधिकारसँग जोडिएको छ। जहाँ मानव अधिकार छ भने त्यहाँ लोकतान्त्रिक मूल्य मान्यता पनि राम्रो हुन्छ, त्यहाँ लोकतान्त्रिक व्यवस्था छ भनेर हामी भन्न सक्छौँ। र जहाँ लोकतान्त्रिक व्यवस्था छ त्यहाँ के हो त, मानव अधिकारको पनि रक्षा हुन्छ, संरक्षण हुन्छ भनेर हामी भन्न सक्छौँ है। यसलाई लोकतान्त्रिक राज्यको अपरिहार्य तत्त्व तथा मर्यादित मानव जीवनको पूर्वशर्तको रूपमा लिइन्छ। मानिसलाई मानव भएर बाँच्नका लागि आवश्यक पर्ने यावत सम्पूर्ण अधिकार एवं स्वतन्त्रताको सङ्गालो नै के हो त, मानव अधिकार हो। जुन चाहिँ के हो त, मानिसलाई मानव भएर बाँच्नका निमित्त आवश्यक पर्ने यावत सम्पूर्ण अधिकार र स्वतन्त्रताको सङ्गालो मानव अधिकार हो। यी अधिकारहरू मानिसको जीवन, स्वतन्त्रता, समानता, प्रतिष्ठा तथा मर्यादासँग सम्बन्धित हुन्छ। जहाँ उसले मानव अधिकार छ भने त्यहाँ उसको जीवन सुरक्षित हुन्छ, त्यहाँ उसको स्वतन्त्रता हुन्छ, उसले चाहिँ सबै अधिकारहरू समान रूपमा प्राप्त गर्न सक्छ, त्यहाँ उसको प्रतिष्ठा हुन्छ, मर्यादा हुन्छ। यसरी मानव अधिकार अर्थात् ह्युमन राइट्स चाहिँ के हो त, मानवको जीवन, स्वतन्त्रता, समानता, प्रतिष्ठा र मर्यादासँग सम्बन्धित रहेको हुन्छ। यी अधिकारहरू केवल मानव भएकोले प्राप्त गर्ने भएकोले जुनसुकै स्थानमा रहे पनि त्यो सबै मान्छेले समान रूपमा प्राप्त गर्न गर्छ। जस्तो अब नेपालमा विदेशी आउँदा पनि विदेशीले पनि त्यो मानव अधिकार प्राप्त गर्छ र नेपालीहरू विदेशमा जाँदाखेरि पनि त्यो मानव भएको हिसाबले प्राप्त गर्ने अधिकार चाहिँ जुनसुकै देशमा गए पनि प्राप्त हुन्छ। त्यसलाई भूगोल, सीमा केहीले पनि छेक्दैन, जुन चाहिँ विश्वव्यापी हुन्छ भन्ने कुरा अघि हामीले भनिसकेको छ।